डाक्टर मनोज केसी अबको अहिलेको सीआईबीको चाहिँ प्रमुख अहिले एआइजी उहाँ नै हो आइजिपी। यहाँ दानबहादुर भनिरहनु भएको छ, तर मलाई लाग्दैन त्यस्तो। अब उहाँ त हिम्मतवाला छोरो हो, हेर्नुहोस् उहाँले पक्रिदिनु भयो भने मनोज केसीले।
अब यसो हुनसक्छ। अहिले चाहिँ एउटा के संवेदनशील समय आएको छ भने अब अहिले चाहिँ योभन्दा अगाडिको जो आइजिपी हुनुहुन्थ्यो उहाँ चाहिँ अब पुरानो सरकारले नियुक्ति गरेको हो। अब भएका एआइजिपी मध्ये चाहिँ एउटा आइजिपी बनाउन पाउने सरकारको अधिकारको विषय पनि छ होइन, कामको पर्फर्मेन्सको विषय पनि छ। यो कमिटमेन्टको आधारमा ल तिमीले पक्राउ गर्छौ भने तिमीलाई बनाउँछु भन्ने हुनसक्छ। यो अहिले चाहिँ राम्रो अवसर हो। यो बेलामा चाहिँ ओली र तपाईँको चाहिँ लेखकलाई पक्राउ गर्ने समय पनि अवसर पनि आएको छ। किन भन्दाखेरि हामीले यो ओली लेखकलाई पक्राउ गर्ने विषय कहाँ जोडिएको छ भन्दा 76 जना जो मारिए ती मान्छेहरू नियर्थ मरे, बेकार तपाईँको विद्यालयका बच्चाहरू मरे, एक तपाईँको यहाँ पुलिसले चाहिँ सुरक्षा दिन सकेन, सरकार मुखदर्शक भएर बस्यो, सरकार राज्य छोडेर भाग्यो। यो अवस्थामा उहाँहरू नै जिम्मेवार हो नि त राज्यको हिसाबले। त्यसकारण यो उहाँलाई कारवाही गर्न पर्न सक्छ। यो अब आउने अवसर चाहिँ मलाई लाग्छ केही हुन सक्छ। तैपनि यहाँ अर्को गम्भीर संवेदनशील विषय के छ भने निर्वाचनको कुरा जुन जुन छ त्यो कुरा चाहिँ पोलिटिकल पार्टीहरूले पनि त्यसमा चाहिँ प्रश्न उठाइरहेको हुनाले यो संवेदनशीलतालाई हेर्दै जाँदाखेरि यदि दलहरूले बुझ्ने हो, नागरिकले बुझ्ने हो भने ओलीलाई र लेखकलाई पक्राउ गर्दा खासै फरक पर्दैन। किन पर्दैन भन्नुहुन्छ भने त्यो व्यक्तिगत विषय हो, उहाँहरूले राज्यप्रति गर्नुपर्ने कर्तव्यको कुरा हो। हामी कर्तव्यलाई अहिले पनि हामी के भन्दैछौँ भने अहिले तपाईँको मिडिया मैले हिजो पनि हेर्दै थिएँ, त्यहाँ तपाईँको चाहिँ इन्टरभ्यूमा के देख्दैछु भने ल राज्यसँग क्षमता छ भने पक्राउ गरोस् भन्नुहुन्छ। तर हामी के भनिरहेको छैनौँ भने यदि देशमा सुशासन छ, कायम कानुन छ भने पक्राउ चाहिँ छिटो गर्न चुनौती दिन्छु भन्नु पर्यो क्या। यहाँ तपाईँको पक्राउ गरेर देखा भनेर दादागिरी देखाउनु जुन शैली छ यो बन्द हुनुपर्छ। नत्र भने तपाईँको आज हुनसक्छ, आज अरू पब्लिकका छोराछोरी मरे होलान्, भोलि ती दलका नेताका छोराछोरी मर्दाखेरि बल्ल त्यति बेला आवाज उठाउनेछन् र ती आवाजहरू त्यति बेला सम्बोधन हुनेछन्। र सरकारले अब चाहिँ मेरो बुझाइ के छ भने सरकारले तत्कालै तपाईँको चाहिँ जाजु आयोगले गर्न सक्ने हकमा तपाईँको उसको म्यान्डेट अर्कै हो, त्यसले पछि गर्न सक्छ। अहिले सरकारले आफूले प्रतिवेदन उठाएर आफूले चाहिँ तुरन्त पक्राउ गर्न सक्ने मिल्ने मान्छेहरू सबैलाई पक्राउ गरेर कारवाही गर्नुपर्छ। अन्यथा चाहिँ तपाईँको जेनजी आन्दोलन तपाईँको फेरि फरक ढङ्गले उठ्न सक्छ र फेरि पनि उठ्यो भने चाहिँ यो 76 जना होइन धेरै मान्छे मर्न सक्ने।